देशका स्रष्टाहरूलाई सम्मान गर्नुपर्ने राष्ट्रिय दायित्व रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुखको सन्देश, नेपाल चीन सम्बन्धलाई कुनै विचारधारले निर्देशित गर्दैन। बैतडी र दार्चुलामा भूकम्पको धक्का महसुस। लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा बाँकेका महिला उद्यमीहरू समस्यामा। माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, नेपाल ढिलो चाँडो पुग्ने श्रीलङ्काकै स्थितिमा हो। गण्डकी प्रदेशमा बजेटको बेथिति, राज्यकोषमा लुट मच्याउन प्रदेशहरूले पनि सिके। गगन थापाले प्रधानमन्त्रीमा दावी गरे आफ्नो समर्थन रहने अर्का महामन्त्री विश्वप्रकाश शर्माको भनाई। देशका शीर्ष नेताहरूलाई माटोको माया हुनुपर्ने भन्दै आफूसँग भेट भए माटो उपहार दिने धरानका मेयर हर्क साम्पाङको भनाई। नागरिकता विधेयक पारित हुँदा 11 लाखले नागरिकता पाउने अनुमान। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको ब्याजदर नियन्त्रण गर्न नसक्दा अहिलेको अवस्था आएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। श्रीलङ्काको राष्ट्रपति निवासमा प्रदर्शनकारीले के के गरे, भिडियो संसारभर भाइरल। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मुटुरोग भए नभएको कसरी थाहा पाउने यो सम्बन्धी जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 27 गते सोमबार, इस्वीसम्म 2022 जुलाई 11 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्रष्टालाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टाहरूलाई पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, सङ्गीत तथा नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। उहाँले भाषा, साहित्य, संस्कृति, सङ्गीत एवं नाटक लगायतका विधा मुलुकको गहना तथा सभ्यता र संस्कृतिको धरोहर रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको पनि बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओले कुनै पनि देशसँग चीनको सम्बन्ध विचारधारद्वारा निर्देशित नहुने बताउनु भएको छ। दिनदिनै नेपाल भ्रमणमा रहनुभएका लिउले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर नेपालमा जुन पार्टीको सरकार भए पनि चीनले मिलेर काम गर्न चाहेको स्पष्ट पार्नु भएको छ। नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा लिउले पार्टीको हिसाबमा नेपालमा सबैभन्दा पहिले कङ्ग्रेससँग सम्बन्ध स्थापित गरेको स्मरण गर्दै यस सम्बन्धलाई थप बलियो बनाउन चाहेको बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सन् 1964मा गरेको चीन भ्रमण र चीनलाई संयुक्त राष्ट्रसङ्घ युएनको सदस्य राष्ट्र बनाउनका लागि खेलेको भूमिकालाई पनि उहाँले स्मरण गर्नुभएको छ। उहाँले देउवासँग नेपाल वा कुनै पनि देशसँगको चीनको सम्बन्ध विचारधारद्वारा निर्देशित नहुने समेत प्रश्न पार्नु भएको छ। नेपालमा जुनसुकै पार्टीको सरकार भए पनि चीन मिलेर काम गर्छ, हाम्रो कुनै पनि मुलुकसँगको सम्बन्ध विचारद्वारा निर्देशित हुँदैन। लिउको भनाई उद्धृत गर्दै देउवाका प्रेस संयोजक गोविन्द परियारले भन्नुभयो, चीन हाम्रो सुरक्षा चासो र एक चीन नीतिमा नेपालको समर्थन रहन्छ भन्ने विश्वास गर्छ भन्नुभयो। जवाफमा प्रधानमन्त्री देउवाले नेपालले सबै छिमेकीसँग मिलेर काम गर्न चाहेको र एक चीन नीतिमा प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। गत महिना मात्रै पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखको जिम्मेवारी पाउनुभएका लिउलाई बधाई दिँदै देउवाले नेपाली भूमि आफ्नो छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बैतडी र दार्चुलामा भूकम्पको धक्का महसुस भएको छ। हिजो बेलुकी 7:49 को समयमा 4.2 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। उक्त भूकम्पको केन्द्रबिन्दु दार्चुला सदरमुकामबाट 17 किलोमिटर पूर्व सितोला रहेको भूकम्प मापन केन्द्र सुर्खेतका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिनुभयो। भूकम्पबाट क्षतिबारे कुनै जानकारी नआएको प्रहरीले जनाएको छ। यसअघि गत जेठ 24, वैशाख 28 र वैशाख 6 गते पनि सुदूर पहाडमा भूकम्प गएको थियो। बाँकेका उद्यमी महिलाहरू लघुवित्तको कर्जा चुक्ता गर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा उनीहरू विभिन्न संस्थाहरूमा ऋण माग्नका लागि धाउन बाध्य भएका छन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्ने काम गर्दा कर्जाको दलदलमा फस्दै गएका छन्। ऋण तिर्नका लागि केही समय माग गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। अध्ययनका अनुसार नेपालमा करिब 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। सर्वसाधारणलाई सहज वातावरण मिलाउने किसिमले खोलिएको लघुवित्तबाट नै आम नागरिकले अहिले दुःख पाइरहेकोमा लघुवित्तमा आबद्ध महिलाहरूको गुनासो छ। सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारण नागरिकलाई महँगो ब्याज तिर्न बाध्य बनाएको खजुरा गाउँपालिकाकी मिना बुढाथोकीले बताइन्। सस्तो ब्याजमा ऋण दिने प्रलोभनमा पारी लघुवित्तले धान्नै नसकिने ब्याज लिने गरेको उनको भनाइ छ। पहिला लघुवित्तहरूले सस्तो ब्याजमा ऋण दिने प्रलोभनमा पार्ने गरेको र ऋण निकालेर तिर्दा अलि समय लाग्ने वा आकस्मिक समस्या आइपरेपछि समस्या नबुझिदिने गुनासो गरिन्। ऋण लिएर हदैसम्मको ज्यादतीका कारण बस्न समेत गाह्रो भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने मनिषा तामाङले बताइन्। केही समय ढिलो भयो भने घरबाट निकाल्न खोज्ने, किडनी बेच, मरे हुन्छ बिमा छ, किन बाँच्ने जस्ता अव्यवहारिक लाञ्छना लगाई धम्की दिने गरेको उनले बताइन्। घरमा भएको सामान बेचेर हुन्छ कि घर बेचेर हुन्छ तिर्नुपर्छ, अरू केही विकल्प छैन भन्दै दैनिक फोनमा साथै घरै आएर धम्काउने गरेकाले यस्ता वित्तीय संस्था खारेज गर्नुपर्ने उनको धारणा छ। बिरामी हुँदा समेत समस्या नबुझ्ने गरेकाले मनमा अनेक कुराहरू खेल्ने गरेको तामाङले बताइन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले देश ढिलो वा चाँडो एउटा वा अर्को रूपमा श्रीलङ्काकै स्थितिमा पुग्ने चेतावनी दिनुभएको छ। देशलाई श्रीलङ्काको स्थितिमा पुग्नबाट बचाउनका लागि समयमै यथास्थिति तोड्ने सकारात्मक धक्कायुक्त हस्तक्षेपको निम्ति सामूहिक एवं साङ्गठनिक प्रयत्न गर्न आह्वान गर्नुभएको छ। हामी अहिले नै श्रीलङ्काको अवस्थामा पुगिसकेका छैनौँ, यो सही नै हो, सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। तर तितो र नाङ्गो सत्य यो पनि हो कि निष्ठा, विचार, सिद्धान्त एवं मूल्यविहीन भ्रष्ट स्थायी राजनीतिको बोलबाला, कुशासन, भ्रष्टाचार, अपारदर्शिता, आसेपासे एवं दलालीकृत सत्ता, समस्या समाधानप्रतिको गैर जिम्मेवार प्रविधि र तदर्थवादले ढिलो वा चाँडो एउटा वा अर्को रूपमा पुर्याउने त्यतै हो। नेताका नाममा खुलेका प्रतिष्ठानलाई राज्यकोषको रकम दिएर जथाभावी खर्च गर्ने प्रवृत्ति प्रदेश सरकारहरूले पनि सिको गरेका छन्। गण्डकी प्रदेशले यस्तै प्रवृत्तिको सिको गर्दै नेताका परिवारका नाममा खोलिएका प्रतिष्ठानमा कोष बनाउने, स्मृति पार्क बनाउने काम गर्न बजेट छुट्याएको छ। बजेटमा बार्गेनिङ गरेर आफ्ना योजना पार्ने र परिवारका नाममा खुलेका प्रतिष्ठानहरूमा राज्यको सम्पत्तिबाट कोष बनाउने अनैतिक काम गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री, सांसद तथा नेताहरूले गरेका छन्। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, मन्त्री मेघलाल श्रेष्ठ, कंग्रेस नेता अर्जुन प्रसाद जोशी, सीताकुमारी काफ्ले, राष्ट्रिय जनमोर्चाकी सांसद पियारी थापा लगायतले आर्थिक वर्ष 2079-80 को बजेटमा आफ्नो परिवारका नाममा खुलेका प्रतिष्ठानमा रकम पार्न सफल भएका छन्। प्रदेशका अभिभावक भनिने मुख्यमन्त्री पोखरेलले आफ्ना दिवंगत पिता गोवर्धन शर्माको नाममा 50 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। प्रजातन्त्र सेनानी शर्माको नाममा स्मृति पार्क बनाउन बजेटको विनियोजन भएको हो। त्यस्तै प्रदेशका सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले आफ्नो बुबाआमा पुननारायण र धनकुमारी श्रेष्ठको नाममा रहेको ट्रस्टका लागि दुई फरक शीर्षकमा 1 करोड रुपियाँ विनियोजन गरेका छन्। कंग्रेस नेता अर्जुन प्रसाद जोशीका बुबाको नाममा 20 लाख रुपियाँ परेको छ भने सत्तारूढ दल राष्ट्रिय जनमोर्चाकी सांसद पियारी थापा र उनको श्रीमानको नाममा खुलेको प्रतिष्ठान मार्फत काम गर्न 60 लाख रुपियाँ बजेट विनियोजन भएको छ। कंग्रेसका स्वर्गीय नेता डिल्लीराम लामिछानेको नाममा खुलेको प्रतिष्ठानलाई प्रदेश सरकारले 20 लाख रुपियाँ विनियोजन गरेको छ। मुख्यमन्त्री, मन्त्री, सांसद र नेताहरूले आफ्नै परिवारका नाममा खुलेका प्रतिष्ठानलाई ठूलो बजेट छुट्याउने हरकतले संघीय व्यवस्थामाथि नै प्रहार गरेको छ। संघकै गलत अभ्यासको सिको गर्दै प्रदेशमा पनि राज्यको सम्पत्तिमा व्यक्तिले कब्जा जमाउने काम थालिएको छ। यसले संघीयता चाहिँदैन भन्नेहरूका लागि थप बल पुर्याएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले नेताका नाममा खुलेका ट्रस्टमा राज्यको बजेट हाल्न नहुने बताउनु भएको छ। फेसबुकमा स्ट्याटस लेख्दै उहाँले आफूले विगतदेखि नै यस्तो विषय उठाउँदै आएकाले श्रीलङ्काबाट नेपाली नेताको चेत खुल्नुपर्ने औँलाउनुभयो। सुशील कोइराला सभापति भएकै बेलामा मैले केन्द्रीय समितिमा भनेको थिएँ, नेताको नाममा खोलेको ट्रस्ट फाउन्डेसनहरूमा राज्यकोषबाट बजेट हाल्ने र बर्मलुट गर्ने काम भएको छ, यो भ्रष्टाचार हो, रोक्नुपर्छ। उहाँले लेख्नु भएको छ, तर यो प्रवृत्ति झनै बढेको छ। श्रीलङ्काको घटनाबाट अचेत नेताहरूको चेत खुलोस्। सत्तारूढ नेपाली कंग्रेसको शेखर कोइराला पक्षले आजबाट सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आइतबार काठमाडौँको विशालनगरमा बसेको नेता कोइराला पक्षको बैठकले पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको आरोप लागेकाले सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा केन्द्रीय समिति बैठकमा गर्ने विषयमा छलफल गरिएको नेता चन्द्र भण्डारीले जानकारी दिनुभएको छ। कोइराला पक्षले सरकारले ल्याएको बजेटबारे पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ।
नेपाली कंग्रेस सम्बन्धी नै एक थप प्रसंग। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापाले प्रधानमन्त्रीको दावी गरेमा आफ्नो समर्थन रहने बताउनु भएको छ। अमेरिका भ्रमणमा रहनुभएका शर्माले कंग्रेस निकट जनसम्पर्क समितिले क्यालिफोर्नियामा गरेको कार्यक्रममा बोल्ने क्रममा शर्माले थापाको पक्षमा विचार व्यक्त गर्नुभएको हो। सांसद तथा मन्त्री भइसकेकाले गगनले प्रधानमन्त्रीको दावी गर्नु स्वाभाविक रहेको उहाँले बताउनु भएको छ। सोही कार्यक्रममा सहभागी गोर्खाका कंग्रेस जिल्ला सचिव केशरजङ थापाले महामन्त्री शर्माको बोली उद्धृत गर्दै भन्नुभयो, 50 वर्ष मुनि उमेर समूहबाट प्रधानमन्त्रीमा गगनको दावी स्वाभाविक हो। सिनियर जुनियरको कुरा हामी बीचमा हुँदैन। महामन्त्री थापाले अन्तर्वार्ताका क्रममा निर्वाचन पश्चात प्रधानमन्त्रीमा दावी गर्ने बताउँदै आउनु भएको छ। कंग्रेसमा संसदीय दलको नेता चुनिएर मात्रै प्रधानमन्त्री बन्ने प्रावधान छ। संसदीय दलको नेता चुन्नका लागि हुने निर्वाचनमा थापाले उम्मेदवारी दिने बताउँदै आउनु भएको छ। सफल असफल जुनसुकै परिणाम पनि स्वीकार गर्नका लागि प्रयास गर्ने उहाँको भनाइ छ। देशभरबाट जितेका स्वतन्त्र उम्मेद्वारहरूको भेला काठमाडौँमा हुँदा धरानका प्रमुख हर्क साम्पाङ भने सहभागी हुनु भएन। बरु उहाँ पकुवा खोलामा पानी ट्याङ्की बनाउन श्रमदान गर्न हिँड्नुभयो। उहाँलाई उक्त भेलाप्रति खासै चासो थिएन, किनकि उहाँको एजेन्डा धरान र धराने जनताको एजेन्डा थियो। भेलामा सहभागी नभएको बारे सोधिएको प्रश्नमा उहाँले भन्नुभयो, स्वतन्त्रको सङ्गठन हुँदैन, स्वतन्त्रको सङ्गठन बनाउने हो भने त्यो पार्टी भइगयो नि। साम्पाङ अहिले पनि विभिन्न श्रमदानमा जुटिरहनु भएको छ। पार्टीका शीर्ष नेताहरूलाई माटो छुन सुझाव दिने साम्पाङ आफू भने धुलाम्मे र हिलाम्मे हुनुहुन्थ्यो। एक अन्तर्वार्तामा उहाँले नेताहरूलाई सुझाव दिँदै भन्नुभयो, माटो छुनु पर्यो नि, हावामा राजनीति गर्छु मात्रै भनेर हुँदैन। माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन, त्यसले के राजनीति गर्छ, उहाँले प्रश्न गर्नुभयो। आफूलाई स्वतन्त्र उम्मेद्वार भनेर हेपिएको भन्ने प्रसङ्गमा उहाँले भन्नुभयो, एउटा कुरा के याद गर्नुहोस् भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन। म 1 लाख जनासँग एक्लै लड्न पनि डराउँदिन, एक दुईजनाले कराउँदैमा डराउने कुरा होइन। म हेपिने मान्छे पनि होइन, तर मैले डाइलग त दिनु पर्यो, अब भन्नु त पर्यो नि, गज्याङ गुजुङ गरिरहनुहुन्छ, यस्तो बेलामा चर्को स्वरले हैट भन्नु नै पर्यो नि। उहाँले जो मान्छेले माटो छुँदैन त्यो मान्छेलाई माटोको माया नहुने बताउनु भयो। मैले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, तर आएका छैनन्। आए भने माटो दिएर पठाउँछु, माटो छुनु पर्यो। राजनीति गर्छु भनेर मात्रै हुँदैन, माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन भने त्यसले के राजनीति गर्छ? त्यो धरातलमा उभिएको मान्छे म होइन। विरोधीले कस्ता भन्छन् मलाई मतलब छैन। मेयर भएर ढुङ्गा बोकेको छ भन्छन्। मेयर भएर मैले अफिसमा पनि काम गरेको छु। मेयरले गर्ने काम त मैले 100+1 गरेको छु, तर शनिबार आएर गरेको काममा पनि आलोचना गर्छन्। म काम गरिरहन्छु, विरोधीले विरोध गर्दै गरून्। प्रस्तावित नागरिकता विधेयक पारित हुँदा हालसम्म नागरिकताबाट वञ्चित 11 लाख जनाले नेपाली नागरिकता प्राप्त गर्ने दावी गरिएको छ। हालै प्रतिनिधि सभामा दर्ता गरेको नागरिकता ऐन संशोधन विधेयक जस्ताको त्यस्तै पारित भए 11 लाख नागरिकता विहीनले नागरिकता पाउने दावी गरेको छ। प्रस्तावित नागरिकता विधेयकका प्रावधान र नागरिकता विहीनको समस्या केलाएर अध्ययन गर्दा करिब 11 लाख नागरिकता विहीनले नागरिकता प्राप्त गर्न सक्ने देखिएको बताउनु भएको छ। जन्मको आधारमा नागरिकता लिएकाको सन्तानमध्ये 5 लाख भन्दा बढी नागरिकता लिन योग्य रहेको तर कानुन अभावमा नागरिकता लिन नपाइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। आमाको नामबाट नागरिकता जारी हुँदा बुबाको पहिचान नभएको नागरिकता लिन योग्य 6,80,000 बढीले पाउने तथ्याङ्क सार्वजनिक गरेको छ। यी दुवै समस्या समाधान गर्ने गरी विधेयक आएको र जस्ताको त्यस्तै पारित भए करिब 11 लाखले नागरिकता प्राप्त गर्न सक्ने AFWALDले जनाएको छ। पछिल्लो समय अस्ट्रेलिया पढ्न जानका लागि भिसा प्रक्रिया अगाडि बढाएका अधिकांश विद्यार्थीको भिसा आवेदन अस्वीकृत हुने गरेको छ। कतिपय कन्सल्टेन्सीहरूले तयार गरेर पठाएका मध्ये 98% सम्म अस्वीकृत हुने गरेको कन्सल्टेन्सी सञ्चालकले बताएका छन्। स्वतन्त्र शैक्षिक परामर्श सङ्घ फेकानका अध्यक्ष बासु नेपालले पछिल्लो समय अस्ट्रेलिया पढ्न जान चाहने धेरै नेपाली विद्यार्थीको भिसा आवेदन अस्वीकृत हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार विगतका दिनको तुलनामा धेरै प्रतिशत भिसा अस्वीकृत भएको छ। विशेष गरी डिप्लोमा, एडभान्स र भोकेसनल विषयहरूमा अध्ययन आवेदन गर्ने विद्यार्थीहरूको हकमा भिसा अस्वीकृत हुने दर बढेको अध्यक्ष नेपालको भनाइ छ। उहाँका अनुसार माइग्रेसनको विषयलाई लिएर भिसा अस्वीकृत हुने गरेको छ। तपाईँ अध्ययन सकेपछि नेपाल फर्किनुहुन्छ भन्ने आधार देखिएन, त्यसैले तपाईँको अध्ययन भिसा अस्वीकृत गरिएको छ भनेर अस्वीकृत गरिएका भिसाको सन्दर्भमा रिपोर्ट आउने गरेको छ, अध्यक्ष नेपालले भन्नुभयो। कतिपय कन्सल्टेन्सीले तयार पारेर पठाएका मध्ये 100% आवेदन नै अस्वीकृत भएको अवस्था रहेको बागबजारका एक कन्सल्टेन्सी सञ्चालकले बताए। हाम्रो कन्सल्टेन्सीले पठाएका विद्यार्थीमध्ये अधिकांशको भिसा लागेको छैन। उनले भने काम राम्रै होला भन्ने लागेको थियो, तर होला जस्तो छैन। पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3045 जनाको परीक्षणमा 121 जनामा संक्रमण पुष्टि भएको हो।
जसमध्ये 1700 जनाको PCR परीक्षण गर्दा 104 जना र 1345 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। देशमै व्यवसाय गर्नेहरूको अवस्था कति कहाली लाग्दो छ भन्ने कुरा कालो सूचीमा पर्ने व्यापारीहरूको संख्याले प्रष्ट पार्दछ। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको सावा तथा ब्याज तोकिएको समयमै भुक्तानी नगरेका कारण कालो सूचीमा पर्ने व्यापारीको संख्या वर्षेनी बढ्दो छ। चालु आर्थिक वर्ष 2078-79 मा मात्र कालो सूचीमा पर्नेको संख्या 23,000 नागेको छ। कर्जा सूचना केन्द्रका अनुसार चालु आर्थिक वर्षको 23 असारसम्म कालो सूचीमा पर्नेको संख्या 13,668 पुगेको छ। केन्द्रका अनुसार व्यक्ति, व्यापारिक फर्म, उद्योग समेत गरी गत आर्थिक वर्ष 2077-78 भरमा जम्मा 4,872 कालो सूचीमा परेका थिए। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा कालो सूचीमा पर्नेको संख्या करिब 180% बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय ब्याङ्किङ ब्याजदर वृद्धिको कारण बजारमा मूल्य वृद्धि भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका विषयमा सुझाव कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको ब्याजदर नियन्त्रण गर्न नसक्दा अहिलेको अवस्था आएको बताउनुभयो। अध्यक्ष गोल्छाले पछिल्लो 6 महिनामा मात्रै ब्याङ्कको ब्याजदर दोब्बरले बढ्दा व्यवसायीहरू समस्यामा परेको बताउनुभयो। उहाँले अहिले शिथिल तरलता रहेको अवस्थामा उत्पादन उद्योगमा लगानी लगाउनु पर्ने अवस्था रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले ब्याङ्कले कर्जा प्रवाहमा कडाई गर्दा सरकारको राजस्व लक्ष्य प्रभावित हुने बताउनुभयो। उहाँले पछिल्लो समय साना र मझौला उद्योगीको स्थिति नाजुक बन्दै गएकाले मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष गोल्छाले उद्योगहरूले ब्याङ्कबाट कर्जा नपाउँदा व्यवसाय ठप्प रहेको भन्दै अहिले सङ्कटको समयमा केन्द्रीय ब्याङ्कले सबै समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउँछ भन्ने निजी क्षेत्रले अपेक्षा गरेको बताउनुभयो। उहाँले ब्याङ्कको नाफामा कडाई गर्नुपर्ने, आयातका लागि एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने निर्णय हटाउन माग गर्नुभएको छ। अध्यक्ष गोल्छाले तरलता अभावको कारण ब्याङ्कहरूबाट कर्जा प्रवाह नहुँदा अर्थतन्त्र ठप्प हुने अवस्थामा रहेको बताउनुभयो। आर्थिक सङ्कटमा फँसेको टापु मुलुक श्रीलङ्कामा शनिबार प्रदर्शनकारीहरू राष्ट्रपति निवासभित्र छिरेका छन्। महिनौदेखि राष्ट्रपति गोटाबाया राजापाक्से सरकार विरुद्ध आन्दोलन गरिरहेका प्रदर्शनकारीहरू शनिबार कोलम्बो स्थित राष्ट्रपतिको सरकारी निवासमा प्रवेश गरेका हुन्। हजारौंको संख्यामा प्रदर्शनकारीहरूले आफ्नो निवास घेर्नु अघि नै राष्ट्रपति राजापाक्से भागिसकेका थिए। उनी कहाँ छन् भन्ने अहिलेसम्म खुलाइएको छैन। प्रदर्शनकारीहरू भने आइतबार पनि राष्ट्रपति निवासमा पुगेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनीहरूमध्ये केहीले आइतबार दिउँसोको खाना पनि त्यहीँ खाएका छन्। चरम आर्थिक सङ्कटसँग जुधिरहेका श्रीलङ्कालीहरूले राष्ट्रपति कार्यालयभित्र जे गरिरहेका छन्, एकातिर उनीहरू त्यहाँभित्रको सुविधाको उपयोग गरेको देखिन्छ भने अर्कोतिर उनीहरूले हास्यास्पद क्रियाकलाप पनि गरेका छन्, जसका रोचक तस्बिर र भिडियो बाहिरिएका छन्। प्रदर्शनकारीहरू राष्ट्रपति निवासमा प्रवेश गरेको केही बेरमै केही तस्बिरहरू बाहिरिएका थिए, जसमा उनीहरू स्विमिङ पुलमा पौडी खेलिरहेका देख्न सकिन्छ। प्रदर्शनकारीहरू राष्ट्रपति भवनभित्रको भान्सामा पनि प्रवेश गरेका छन्, आफैले खाजा पकाएर खाएका छन्, केहीले जिम पनि गरेका छन्, कतिपयले बाथरुममा गएर नुहाए पनि। केही प्रदर्शनकारीहरू भने लम्पसार सुतेर टेलिभिजनमा समाचार हेरिरहेको भिडियो र तस्बिर पनि सार्वजनिक भएका छन्। एक प्रदर्शनकारीले भनेका छन्, राष्ट्रपतिज्यू धन्यवाद, म तपाईँको खाटमा सुतिरहेको छु, यो निकै आरामदायी छ। त्यसैगरी राष्ट्रपति भवनमा भएका बेडमा सुत्नेदेखि रेस्लिङ समेत खेलेको पनि देखिएको छ। प्रदर्शनकारीहरूले बङ्करमा प्रवेश गर्ने सेक्रेट ढोका समेत पत्ता लगाएर भित्र प्रवेश गर्न भ्याएका छन्। त्यस्तै उनीहरूले पियानो बजाएर नाचगान गरिरहेको समेत देखिन्छ। भवनभित्र एकजना गोरा मानिसलाई लिएर इन्टरनेसनल मोनिटरी फन्डसँग श्रीलङ्काको सरकारले गरेको वार्ताको नक्कल गरिएको छ। यता श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले आफ्नो पदबाट यही जुलाईको 13 तारिकमा राजीनामा दिने भएका छन्। उनले श्रीलङ्काली संसदका सभामुखलाई उक्त कुराको जानकारी गराएका हुन्। राष्ट्रपति गोटाबायाले शनिबार सभामुख अभिवर्धनासँग आफूले जुलाई 13मा राजीनामा गर्ने जानकारी गराएको सभामुखको कार्यालयले शनिबार प्रकाशन गरेको विज्ञप्तिमा जनाइएको छ। श्रीलङ्काका विभिन्न राजनीतिक दलहरूले गरेको मागका आधारमा राष्ट्रपति गोटाबायाले सो निर्णय गरेको जानकारी सभामुखको कार्यालयले प्रकाशन गरेको सो विज्ञप्तिमा जनाइएको छ। यसअघि त्यहाँका प्रधानमन्त्री रनिल विक्रमसिंघेले पनि आफ्नो पदबाट राजीनामा दिने बताइसकेका छन्। गएको 24 घण्टामा भारतमा 18,257 कोरोना संक्रमित थपिएका छन्। हाल भारतमा 1,28,690 सक्रिय संक्रमित छन्। यो कुल संक्रमितको 0.30% हो। करिब 4 महिनापछि 10 दिनयता सक्रिय संक्रमितको संख्या 1 लाखभन्दा बढी भएको छ। त्यस्तै गएको 24 घण्टाको समय अवधिमा कोरोना संक्रमणबाट भारतभर 42 जनाको मृत्यु भएको छ। कोरोना सुरु भएबाट हालसम्म यस महामारीका कारण 5,25,428 जनाको मृत्यु भएको छ।
भारतीय पूर्व कप्तान तथा लेजेन्ड अलराउन्डर कपिल देवले भारतीय टिममा पर्ने नाम भन्दा पनि प्रदर्शन महत्त्वपूर्ण रहेको बताएका छन्। विराट कोहलीले पछिल्लो केही वर्षमा तिनैवटा फर्म्याटमा राम्रो प्रदर्शन गर्न सकेका छैनन्। कपिल देवले पूर्व कप्तान कोहलीलाई सङ्केत गर्दै नामको आधारमा भन्दा पनि खेलको आधारमा खेलाडी छनौट गर्दा टिम राम्रो हुने बताएका छन्। प्रदर्शन राम्रो भएका खेलाडी छान्नुपर्छ। हामीसँग जति पनि विकल्प छन् नामको आधारमा मात्रै टिममा परिँदैन, त्यसका लागि खेलको पछिल्लो प्रदर्शन जरुरी छ, उनले भनेका छन्। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मुटु रोग भए नभएको कसरी थाहा पाउने त, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मानव शरीरका अङ्गहरूमध्ये मुटु जटिल प्राकृतिक अङ्ग हो। यो हर पल चलिरहन्छ। छातीभित्र धड्किरहने यो सानो अङ्गले शिरदेखि पैतालासम्म प्रभाव पारिराखेको हुन्छ। हामीलाई मुटु रोग लागे नलागेको कसरी पत्ता लगाउन सकिन्छ त? मुटुका धेरै रोगहरू हुन्छन् र प्रत्येक रोगका आफ्नै प्रकारका लक्षणहरू हुन्छन्। मुटु रोगका अनगिन्ती लक्षणहरूमध्ये सबैले थाहा पाइराख्नुपर्ने 12वटा प्रमुख लक्षणहरू छन्। सबैभन्दा पहिले छातीको बीचको भाग दुख्नु, त्यस्तै दम बढ्नु, खुट्टाहरू सुनिनु, घाँटीको रक्तनली फुल्नु, ओठ, जिब्रो र औँलाका टुप्पा निलो हुनु, औँलाका टुप्पा बाक्ला र चाक्ला हुनु, टाउको दुख्ने र चक्कर लाग्नु, मुटुको धड्कन रोकिने वा छिटो चल्नु, कफमा रगत देखा पर्नु, साथै जोर्नीहरू दुख्ने, सुनिने र ज्वरो आउने पनि मुटु रोगका लक्षणहरू हुन्। साथै हात, खुट्टा, ओठ आदिमा झड्का दिँदै अनियन्त्रित रूपमा चल्नु पनि मुटु रोगको लक्षण हो। त्यस्तै छातीमा हात राख्दा बिरालो कनेको जस्तो थर्केको महसुस हुनु पनि मुटु रोगको लक्षण हो। यसका साथै आजका लागि हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्री तपाईँलाई मन परेको छ भने कृपया एउटा लाइक गर्न नबिर्सिनुहोला। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।